नमस्कार तथा जय मसीह दर्शकवृन्द, म दानबहादुर विक पुनः एउटा नयाँ भिडियोको साथमा तपाईहरुको बीचमा उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरुलाई म जहाजको निर्माता नोहा, इतिहासको पहिलो पानी जहाज यात्राको विषयमा तपाईको माझमा प्रस्तुत गर्न गइरहेको छु। तपाईलाई थाहा हुन सक्छ पानी जहाजको विषयमा, तपाईले देख्नु भएको हुन सक्छ, तपाईले चढ्नु भएको हुन सक्छ, तर यसको सुरुवात कहाँबाट भएको थियो, यसको पहिलो चाहिँ निर्माता व्यक्ति को हुन् त भन्ने कुरा आजको यस कहानीबाट अथवा आजको यो एपिसोडबाट तपाईले चाहिँ थाहा पाउनुहुनेछ। हुन्छ, आउनुहोस् आजको भिडियो हामी सुरु गर्नेछौँ।
दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्।
लामो समयको अन्तरालपछि पृथ्वीमा धेरै मानिसहरू भए, तर दुःखको कुरा तिनीहरू एकदमै दुष्ट भएका थिए। परमेश्वरले तिनीहरूलाई जल प्रलय पठाएर विनाश गर्ने निर्णय गर्नुभयो। परमेश्वरले स्वर्गबाट हेर्नुहुँदा उहाँले नोहा नामक एकजना मानिसलाई धर्मी देख्नुभयो, किनभने नोहा परमेश्वरका मित्र थिए। उहाँले नोहालाई एउटा ठूलो जहाज बनाउने आज्ञा दिनुभयो र यो कसरी बनाउनु पर्ने हो उसलाई सबै बताइदिनुभयो। यत्रो ठूलो जहाजलाई तैराउन पानी पनि नभएको अवस्थामा नोहाले यसरी जहाज बनाउँदा दुष्ट मानिसहरूले उनको उपहास गरे भन्ने कुरामा कुनै शङ्का छैन। उनको विरोध, उनको खिल्ली गरे भन्ने कुरामा हामी कुनै शङ्का राख्न सक्दैनौँ अथवा गर्न सक्दैनौँ। तर परमेश्वरले आज्ञा दिनुभए अनुसार नोहा जहाज बनाउने काममा लागिरहे। त्यो काममा उनी लगनशील भइरहे। उनले परमेश्वरको वचनमा विश्वास राखे। नोहाले परमेश्वर र आउने दण्डको बारेमा प्रचार गरिरहेका थिए। अन्तमा करिब 100 वर्षको अवधि पश्चात जहाज बनाउने काम सम्पन्न भयो। हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर कति अचम्मको कुरा तपाईँले पाउँदै हुनुहुन्छ है। त्यो समयमा मान्छेलाई न कुनै पनि त्यहाँ टेक्नोलोजी थियो, न कुनै स्रोत साधनहरू थियो। त्यो समयमा यो त सुरुवातको समय हो जहाँ चाहिँ एउटा पानी जहाजको यहाँ निर्माण भएको छ। करिब 100 वर्षको अवधि लागेको छ यहाँनिर। उनले आफ्नो काम, नोहा भन्ने व्यक्तिले चाहिँ आफ्नो काम त्यहाँनिर प्रुभ गरेका छन् अथवा सम्पन्न गरेका छन्। किनभने परमेश्वरले नोहालाई उसको 8 जनाको परिवारसहित जहाजभित्र पस्न भन्नुभयो। परमेश्वरले जनावरहरू, चराहरू, घर्सने जन्तुहरूलाई जहाजभित्र राख्न लगाउनुभयो ताकि सबै किसिमका प्राणीहरूको एक एक जोडी बाँचोस्। जब तिनीहरू सबै जहाजभित्र पसे तब परमेश्वरले जहाजको ढोका बन्द गरिदिनु भयो। 7 दिनपछि पानी पर्न थाल्यो। 40 दिन 40 रात निरन्तर अविरल पानी पर्यो। यो स्वर्गको ठूलो झ्यालबाट पोखिए झैँ गरी पर्यो। पानीले पृथ्वीका सम्पूर्ण भाग ढाक्यो, यहाँसम्म कि सुक्खा भूमि अथवा कुनै प्राणी जिउन सक्ने अवस्था कतै बाँकी रहेन। पृथ्वीको सतहभन्दा धेरै माथि नोहा र उनको परिवार बसेको जहाज पानीमा तैरियो। धेरै दिनपछि पानी घट्न थाल्यो र जहाज अरारात पर्वतमा अडियो। एक दिन नोहाले झ्याल खोलेर ढुकुर उडाइदिए, तर त्यो ढुकुर फेरि फर्केर आयो, किनकि त्यसले बस्नको निम्ति कतै सुक्खा ठाउँ भेटाएन। एक हप्तापछि नोहाले त्यस ढुकुरलाई फेरि उडाइदिए। यस पटक त्यसले आफ्नो चुच्चोमा एउटा कलिलो पात लिएर फर्क्यो। यस बेलासम्म पानी रुखहरूको टुप्पा भन्दा अलि तल पुगेको हुनुपर्छ भन्ने अनुमान नोहाले लगाए। त्यस ढुकुरलाई फेरि उडाइदिए र त्यो फेरि अर्केर आएन। तब पृथ्वी सुक्खा भएको रहेछ भनी नोहाले थाहा पाए। परमेश्वरले नोहा र उसको परिवारलाई जहाजबाट बाहिर निस्केर आउन अराउनु भयो। तिनीहरूको जीवन बचाउनु भएकोमा नोहा परमेश्वरप्रति धेरै धन्यवादित भए र उनले वेदी बनाएर परमेश्वरको आराधना गरे। परमेश्वरले त्यहाँ आकाशमा सुन्दर इन्द्रेणी बनाउनु भयो। उहाँले नोहालाई भन्नुभयो, यो अब फेरि जल प्रलयद्वारा पृथ्वीलाई नाश गर्दिन भन्ने प्रतिज्ञाको चिन्ह हो। आजको कहानी, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लागेको थियो? यहाँनिर एउटा नोहा भन्ने व्यक्तिले एउटा पानी जहाजको निर्माण गरेका छन् है। यसमा मैले चाहिँ डिटेलमा बताएको छैन कति उचाइको कति हाइटको चाहिँ उनले बनाएका थिए भन्ने कुरा म बाइबल धर्मशास्त्रबाट कुनै दिन तपाईँहरूलाई बताउने छु। यदि तपाईँले यसमा केही नबुझेको, तपाईँलाई कुनै चाख लाग्दा केही विषयवस्तुहरू छन् भने प्लिज तपाईँले कमेन्ट बक्समा गएर प्लिज कमेन्ट गर्नुहोस्। म त्यो आशा राख्छु तपाईँहरूबाट र म किनभने यस्ता नयाँ नयाँ भिडियोहरू, यस्तै नयाँ नयाँ विषयवस्तुहरू निरन्तर यस च्यानलमा ल्याउने गर्छु। हुन्छ, आजको भिडियो यति नै थियो। धन्यवाद, नमस्कार।